कुमारी बैंकले खाता खोलेकै आधारमा आफ्ना सेवाग्राहीलाई 26 लाख रुपियाँसम्मको बिमा सुविधा दिन थालेको छ भनेर हामीले सुनौलो नेपालको वेबसाइट sunaulonepal.com मा समाचार प्रकाशित गरेका थियौं। परिवार सुरक्षा बचत खाता नाम दिएको उक्त खाता कुमारी बैंकका देशभर रहेका 302 शाखा मध्ये आफूलाई नजिक पर्ने जुनसुकै शाखामा गएर खोल्न सकिन्छ। बैंकको संस्थागत तथा रिटेल ब्याङ्किङ विभागका प्रमुख अनिल निरौला परिवार सुरक्षा बचत खाताबारे यसो भन्छन्।
पहिलो कुरा हामीसँग भएको सम्भवतः ब्याङ्किङ इन्डस्ट्रीमै भएको एक उत्कृष्ट बचत खाता मध्येमा यो परिवार सुरक्षा बचत खाता पनि त्यसमा उत्कृष्ट बचत खाता मध्येमा दर्ज हुन्छ। किन दर्ज हुन्छ भन्दाखेरि यसले चाहिँ अब नामै परिवार सुरक्षा बचत खाता, सम्पूर्ण परिवारको यसले चाहिँ के गर्छ त भन्दा रिस्क पनि कभर गरेको देखिन्छ। जस्तो के छ त भन्दा यसको चाहिँ तपाईँलाई यसले कभर गर्ने भनेको हाम्रो 26 लाखको यसले चाहिँ रिस्क कभर गर्छ।
त्यस्तै कुमारी बैंकको परिवार सुरक्षा बचत खातामा हुने 26 लाखको जोखिम कभरलाई खातावालाको श्रीमान वा श्रीमती दुर्घटनाबाट निधन भएको वा पूर्ण अशक्त भएको खण्डमा 10-10 लाख रुपियाँको हकदार हुनेछन्। त्यसै गरी दुई बच्चाका लागि 2-2 लाख रुपियाँको एक्सिडेन्टल डेथ र पूर्ण रूपमा अशक्त भए बैंकले भुक्तानी दिनेछ। त्यस्तै सामान्य बिरामी भएर 24 घण्टा अस्पताल भर्ना भएकै आधारमा खातावालाले बढीमा 1 लाख रुपियाँसम्मको उपचार सुविधा पाउन सक्ने दावी गर्छन् बैंकका संस्थागत तथा रिटेल ब्याङ्किङ विभागका प्रमुख अनिल निरौला।
बचत खाता खोलिसकेपछि चाहिँ उहाँहरूले अब तपाईँलाई उहाँले पाउने रेगुलर जुन त्यो बचत खातामा उहाँले जति ट्रान्ज्याक्सन गर्नुहुन्छ, जे जस्तो निक्षेप रहन्छ उसको ब्याज त उहाँले अन्य खाता सोसर नै पाउनु नै हुन्छ। त्यो अलावा एडिसनल बेनिफिटको रूपमा इन्सुरेन्सको प्याकेज बन्डल अप गरिएको छ। यसमा के गरिएको छ त भन्दा 26 लाखको प्याकेज चाहिँ बन्डल अप गरिएको छ। उहाँले पाउने यो कम्प्लिमेन्ट्री फेसिलिटी, सरी यो चाहिँ हजुरलाई के भनौँ चाहिँ कम्प्लिमेन्ट्री नै भनौँ चाहिँ प्याकेज उहाँले पाउनुहुन्छ। 26 लाख चाहिँ कसरी यसको ब्रेकडाउन छ भने एकाउन्ट होल्डर जसले एकाउन्ट खोल्नुहुन्छ उहाँ र उहाँको स्पाउस र दुईवटा बच्चा बिलो the age of 18, 18 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ यहाँ कभर हुनुहुन्छ। त्यो चार्ट आउँछ यहाँ। दुईजना स्पाउस 10-10 लाख रुपियाँ चाहिँ एकाउन्ट होल्डर र उहाँको स्पाउसको 10-10 लाखको एक्सिडेन्टल डेथ र पर्मानेन्ट टोटल डिसेबिलिटी, उहाँ पूर्ण अशक्त भएको खण्डमा त्यो 10 लाख रुपियाँ, 10 लाख रुपियाँ, 10 लाख रुपियाँको लागि एलिजिबल हुनुहुन्छ। त्यो 20 लाख रुपियाँ भयो, 26 लाखको जुन ब्रेकडाउन छ यो प्रोडक्टले समेटेको। र 2-2 लाख रुपियाँ 18 वर्षभन्दा मुनिका बच्चाहरूको पनि एक्सिडेन्टल डेथ वा पर्मानेन्ट टोटल डिसेबिलिटी सोही तरिकाबाट कभर हुन्छ। भनेको 10 10 20, 2 2 4, 24 लाख रुपियाँ कभर भयो। र क्रिटिकल इलनेस पनि एकाउन्ट होल्डरलाई चाहिँ क्रिटिकल इलनेस लागेको खण्डमा के हुन्छ त भन्दा उहाँ चाहिँ 1 लाख रुपियाँ पाउनको लागि एलिजिबल हुनुहुन्छ, अर्थात् 1 लाख रुपियाँ पाउनुहुन्छ। सरकारले चाहिँ प्राणघातक रोग जुन लिस्ट गरेको छ त्यो चाहिँ रोगहरू क्याटेगोराइज जुन जुन भएको छ त्यही रोगहरू चाहिँ लागेको खण्डमा 1 लाख रुपियाँ पाउनुहुन्छ। रह्यो बाँकी 1 लाख रुपियाँ, त्यो 1 लाख रुपियाँ चाहिँ यो प्रोडक्टको सबैभन्दा राम्रो आकर्षणको अर्थात् केन्द्रबिन्दु रहेको छ। त्यो के हो त भन्दा मेडिकल इन्सुरेन्स पनि यो बचत खाता सञ्चालन गरेकै भरमा they can get these facilities क्या। 1 लाख रुपियाँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई मेडिकल इन्सुरेन्स, तर त्यसको लागि चाहिँ 24 घन्टा हस्पिटलाइज भएकै हुनुपर्छ। बढीमा 1 लाख रुपियाँसम्म चाहिँ यो खाताले कभर गर्छ। र त्यो 1 लाख पनि के छ भन्दा चाहिँ एकपल्टमा पहिलोपल्टको क्लेम चाहिँ बढीमा 50,000 दिन्छ। अब त्यो बढीमा 50,000 पहिलोपल्ट मात्रै हो, दोस्रोपल्ट चाहिँ वर्षभरिमा एकैपल्टमा सबै आयो भने पनि बाँकी रहेको भनौँ न, पहिलोपल्ट क्लेम गरिसकेको हुन्छ नि, बाँकी रहेको एकैपल्ट आए पनि भयो, अब 10 पल्ट गरेर 1 लाख आए पनि भयो, पहिलोपल्ट चाहिँ 50,000को सिलिङ कट्नु हुँदैन त्यो बिलको क्लेम। जस्तै फर इक्जाम्पल पहिलोपल्ट 20,000 आयो भने दोस्रोपल्ट 80,000 आए पनि पायो 1 लाख। त्यो छ जुन चाहिँ तपाईँलाई यो इन्डस्ट्रीकै सबभन्दा आकर्षणको केन्द्रबिन्दु अर्थात् आकर्षित बचत खाता मध्येमा एक हो यो। सम्भवतः हामी त तपाईँलाई यो यही चाहिँ तपाईँलाई प्राइसिङमा भनौँ न, यो तपाईँलाई मिनिमम ब्यालेन्स यही र यी यावत सुविधाहरू भएको चाहिँ यो सम्भवतः ब्याङ्किङ इन्डस्ट्रीमै भएको नम्बर 1 बचत खाता नै हो भन्छौँ हामी।
कुमारी बैंकको परिवार सुरक्षा बचत खाता ठ्याक्कै बिमा भने होइन। बिमा कम्पनी भनेको प्राइमरी प्रोडक्ट हो। त्यसमा तोकिएको अवधिसम्ममा बिमितले बिमा शुल्क बुझाउँछ। बिमा अवधि समाप्त भएपछि बिमित स्वयंले नै बिमाङ्क रकम र बोनस प्राप्त गर्छ। बिमा अवधि समाप्त नहुँदै बिमितको मृत्यु भएमा बिमाङ्क रकम र सो अवधिसम्म भुक्तान भएको बिमा शुल्कको बोनस रकम एकछ्याएको वा हकवालाले प्राप्त गर्छन्।
तर ब्याङ्कको यो प्रोडक्टमा कुनै पनि बिमा शुल्क बुझाउनु पर्दैन। ब्याङ्कको करार अवधिसम्म खातावालाको मृत्यु भएमा अघि उल्लेख गरेको 26 लाख रुपियाँको जुन ब्रेकडाउन छ त्यसमा सोही तरिकाबाट एक छ्याएको वा हकवालाले प्राप्त गर्न सक्छन्। यो ब्याङ्कमा कारोबार गरे बापत उनीहरूलाई ब्याङ्कप्रति थप आकर्षण गराउनु ब्याङ्कको उद्देश्य भएको अनिल निरौला बताउँछन्।
जस्तो इन्सुरेन्स कम्पनी उसको प्राइमरी प्रोडक्ट हो, उहाँहरूले गर्नुहुन्छ त्यो छुट्टै कुरा हो, उहाँ त्यहाँ गर्नै पर्यो। हामी पनि इन्सुरेन्स कम्पनीमा हामीले पनि, मैले पनि इन्सुरेन्स गराएको छ, लगायत सबैले गर्छौँ, त्यहाँ छुट्टै कुरा भयो। तर ब्याङ्किङ प्रोडक्टमा जस्तो कस्तो हुन्छ भने कस्टमरले हेर्नुभयो भने जस्तो हामीले अघि मैले 26 लाखको जुन ब्रेकडाउन भने त्यो 25 लाख अहिले साइडमा राखिदिउँ, जुन 1 लाख मैले मेडिकलको कुरा गरिरहेको थिएँ त्यो 1 लाख रुपियाँ मात्रै कोही एउटा कस्टमरले इन्सुरेन्स कम्पनीमा गएर त्यसको प्रिमियम किन्नुभयो 1 लाख रुपियाँ मेडिकलको लागि भने उहाँहरूले केही नभए पनि प्राइसिङ, यो अहिले मैले जुन भन्दैछु प्राइसिङ त्यो I may be अलिकति अर्थात् भनौँ न it may be fluctuate होइन, यो अलिकति तलमाथि हुन सक्ला, 9-10 हजार रुपियाँ चाहिँ उहाँहरूले प्रिमियम तिर्नुपर्छ if I am not wrong. तर यहाँ त उहाँहरूको कस्ट लागिरहेको छैन क्या, कस्ट चाहिँ लाग्छ। फेरि इन्सुरेन्स कुनै पनि कुराहरू फ्री कहिले पनि हुँदैन, त्यो ब्याङ्कले on behalf of that customer bank will pay that premium क्या। इन्सुरेन्स कुनै पनि फ्री हुँदैन, त्यो व्यक्तिले तिर्नु पर्थ्यो नि, यहाँ ब्याङ्कले त्यो बचत खाता खोलेपछि ब्याङ्कले उक्त प्रिमियम तिर्दिन्छ। त्यसैले कस्टमरलाई चाहिँ लागेन त्यो प्रिमियम, हामी तिर्छौँ। हाम्रो उद्देश्य चाहिँ एउटा लोयल कस्टमर होइन, उहाँहरूले त्यहाँ कारोबार गर्नुहुन्छ, त्यहाँ ट्रान्जेक्सन गर्नुहुन्छ, त्यसपछि उहाँहरू हेबिचुअल हुनुहुन्छ होइन, उहाँहरूले कारोबार गरेर हामीसँग एउटा लोयल कस्टमर हुनुहुन्छ, यी हाम्रो लागि गौरवको कुरा त्यही नै हो।
परिवार सुरक्षा बचत खाता सञ्चालन गरेदेखि आजसम्मको समयमा ब्याङ्कले 8000 भन्दा बढी ग्राहकहरूलाई 12 करोड रुपियाँ दाबी भुक्तानी गरिसकेको छ। त्यसैगरी गत आर्थिक वर्षमा मात्रै ब्याङ्कले 3500 जनालाई 3.5 करोड रुपियाँ दाबी भुक्तानी गरेको थियो। यो खाताको बारेमा ब्याङ्कले त्यति धेरै प्रचार नगरे पनि अहिलेसम्म यो खाता खोल्ने सेवाग्राही करिब 60,000 भन्दा बढी भइसकेको बताउँछन् ब्याङ्कका संस्थागत तथा रिटेल ब्याङ्किङ विभागका प्रमुख निरौला।
यो परिवार सुरक्षा सञ्चालन गरेदेखि आजसम्मकै कुरा गर्नुहुन्छ भने हामीले 12 करोड चाहिँ हामीले क्लेम भुक्तानी गरिसकेका छौँ। 12 करोड रुपियाँ क्लेम भुक्तानी गरिसकेका छौँ। 8000 भन्दा बढी कस्टमर, 8000 हेड्स, 8000 हेड्सलाई क्लेम भुक्तान गरिसकेका छौँ र 12 करोडभन्दा बढी भुक्तान गरिसकेका छौँ। त्यसै गरी गत आर्थिक वर्षमा मात्रै पनि हामीले के गरेका छौँ त करिब 3500 हेड्स अर्थात् 3500 जनालाई 3.5 करोडभन्दा माथिको क्लेम भुक्तान गरिसकेका छौँ लास्ट फिस्कल इयरमा मात्रै। भनेपछि नोबडी नोज मान्छेलाई यो चाहिँ कहिले के हुन्छ भन्ने कुरा। सो रिस्क मिटिगेट गर्नको लागि अर्थात् यो खातामा आबद्ध भएको भरमा चाहिँ यति त भइरहेछ भने केही नहुनुभन्दा नहुनु मामा भन्दा कानो मामा जाति हो। त्यसैले यो एकदमै राम्रो उत्कृष्ट प्रोडक्ट। यसको प्रचार हामीले त्यस्तो धेरै प्रचारै भनेर त गरेका छैनौँ, हामी आफ्नो तर्फबाट चाहिँ गरेका छौँ। करिब हामीसँग 60-70 हजार जस्तो चाहिँ कस्टमरहरू आबद्ध हुनुहुन्छ यो प्रोडक्टमा अहिले। र यही खातामा चाहिँ 60,000 जस्तो कस्टमर हामीसँग आबद्ध हुनुहुन्छ।
यही खातामा।
कुमारी बैंकको परिवार सुरक्षा बचत खाता खोल्न न्यूनतम मौजात 10,000 रुपियाँ हुनुपर्नेछ। यो उपभोक्ताहरूको न्यूनतम ब्यालेन्स मात्र हो, कुनै शुल्क वा किस्ता होइन, किनकि यो 10,000 रुपियाँको बचतकर्ताले ब्याज पनि पाइरहेकी हुन्छन्। खाता बन्द गरेर जाँदा पनि त्यो सबै पैसा फिर्ता लिएर जान पाइन्छ। अझ यो खातावालाले प्रयोग गर्ने एटिएम कार्डबाट कुनै पनि ब्याङ्कको एटिएम मेसिनबाट पैसा निकाल्दा शुल्क लाग्दैन।
मिनिमम ब्यालेन्स चाहिँ यो खाता खोल्नको लागि 10,000 रुपियाँ मेन्टेन गरेको हुनु पर्यो। त्यो 10,000 रुपियाँ चाहिँ मिनिमम ब्यालेन्स मात्र हो, उहाँहरूको कस्ट होइन। किन होइन भने त्यो 10,000 जुन मिनिमम ब्यालेन्सले एकाउन्ट खोलिन्छ त्यसमा पनि उहाँहरूले के पाउनुहुन्छ त ब्याज पाइरहनुहुन्छ। अब यहाँ के पनि सोच्न सकिन्छ भने कस्टमरले मेरो परिवार, यहाँ त परिवारै कभर भएको छ नि त, जहाँ पनि हामीले कारोबार त जुनै पनि ब्याङ्कमा कुनै न कुनै ब्याङ्कमा त गर्छौँ। यो खाता खोलेर कुमारी ब्याङ्कबाट कारोबार गरियो अर्थात् यो खाता खोलेर छोडियो भने चाहिँ मेरो परिवारको लागि मैले अहिले 10,000 छुट्याएको छु, हरेक साल गएर चाहिँ भनौँ न मेरो परिवारको लागि मैले 10,000 रुपियाँ छुट्याएको छु भन्ने मात्रै सोचियो र कारोबार गरियो भने चाहिँ तपाईँलाई रिस्क कभर भयो नि त 26 लाख रुपियाँको। अन्य स्किममा चाहिँ तपाईँलाई के हुन्छ त भन्दा कारोबार गरेकै भरमा यत्रो रिस्क त कभर हुँदैन। यहाँ त्यति मात्रै सोच्यो भने धेरै राम्रो हुन्छ। कुमारी ब्याङ्कमा परिवार सुरक्षा भन्नुभयो नि, त्यही भएर जस्तो ब्याङ्कले डिल गरे हुन्छ नि त, त्यहाँ त ब्याङ्कले सहजीकरण गरे हुन्छ। त्यसैले पनि अहिले खोइ गत चाहिँ आर्थिक वर्षमा पनि हामीले सानिमा जिआइसीसँग परिवार सुरक्षा लागि हाम्रो टाइअप गरेको चाहिँ हामीले सानिमा जिआइसी थियो। त्यहाँ पनि त्यस्तो क्लेममा कुनै पनि झन्झट भएन। एकाध आउन सक्यो होला, आयो होला नि, कुनै कुनै हुनसक्छ, ढिलो चाँडो कहिलेकाहीँ चाहिँ हुनसक्ला, तर फेरि पनि हामीले समन्वय गरेपछि त्यो डिललाई सानिमा जिआइसीले पनि समन्वय गरेर अहिले ठिकठाक काहीँ केही त्यस्तो खालको अवरोधहरू ढिला सुस्ती भन्ने छैन। र अहिले यो फिस्कल इयरमा चाहिँ हामीले नेपाल इन्सुरेन्ससँग टाइअप गरेका छौँ र एकदम स्मुथली रन भइरहेछ। त्यस्तो खालको झन्झट अर्थात् त्यस्तो खालको समस्या अहिलेसम्म आएको छैन यो गत 6 वर्षको चाहिँ अनुभवमा। यो परिवार सुरक्षा बचत खाताको चाहिँ हजुरलाई उहाँहरू आबद्ध भइसकेपछि मेडिकल इन्सुरेन्सको लागि भनौँ न, हस्पिटलाइज भएर उहाँहरू चाहिँ आइसकेपछि 30 दिनभित्रमा हाम्रो नजिकैको शाखामा गएर एउटा फर्म हुन्छ, सकेसम्म उहाँहरूको जुन शाखामा खाता छ त्यही शाखामा गएर, भएन भने हाम्रो नेटवर्क कुनै पनि नेटवर्कमा गएर 30 दिनभित्रमा बिल क्लेम गरिसक्नु पर्यो, त्यो छ। यो भयो मेडिकलको कुरा होइन। त्यसै गरी तपाईँलाई एक्सिडेन्टल डेथ भएको चाहिँ 183 दिनभित्रमा क्लेम गरिसक्नुपर्छ, त्यस्तो छ। हुन्छ उहाँहरू चाहिँ पिरमार्कामा के विभिन्न उसमा हुनुहुन्छ भने 183 दिनभित्रमा आएर उहाँहरू कोही आफ्नो परिवार कोही आएर फर्म भरे पनि भइहाल्छ। क्रिटिकल इलनेस 183 दिन, एक्सिडेन्टल डेथ 183 दिन र मेडिकलको कुरामा चाहिँ हजुरलाई 30 दिनभित्रमा हाम्रो नजिकैको शाखामा गएर फर्म भर्नुभयो भने they will be eligible भनौँ न यो इन्सुरेन्स
भनेको।